Call is now being recorded.
Okay, ल हाम्रो फर्स्ट क्वेसन छ, हामीलाई के सोधेको छ, हामी सिटिइभिटीको इन्ट्रान्सको क्वेसनहरू हेर्दैछौँ, पास्ट इयरमा सोधेका क्वेसनहरू र त्यसको चाहिँ एन्सरहरू, सोल्युसनहरू पनि हेर्दैछौँ है त। हामीलाई यहाँ एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडको मिक्सचरबाट के प्रिपेयर हुन्छ भनेर भन्दैछ है त। एमोनियम क्लोराइड हो, सो अनि क्याल्सियम हाइड्रोक्साइड, यसको मोलिकुलर फर्मुलाहरू के के हो? एमोनियम क्लोराइडको मोलिकुलर फर्मुला के हो भन त? एमोनियम क्लोराइड NH4Cl है त। एमोनियम भनेको चाहिँ भन्ने बित्तिकै एमोनियम क्लोराइड है। त्यसपछि क्याल्सियम हाइड्रोक्साइड भनेको CaOH2 हो। ल यसरी लेख्नु पर्यो है, यो ब्राकेट राखेर लेख्ने गरिन्छ प्रायः जसो है, हाइड्रोक्साइडहरू चाहिँ लेख्नु पर्यो भने ल यसरी हेर्नु पर्यो। अब यसको मिक्सचरबाट चाहिँ के ग्यास निक्लिन्छ भनेर भन्दैछ हैन त। यसबाट के निक्लिन्छ अरे? यस, एमोनिया निक्लिन्छ है त, NH3 निक्लिन्छ। सो एमोनिया निक्लिन्छ, कसरी निक्लिन्छ? NH4Cl plus CaOH2, यो दुईटालाई रियाक्ट गराउने हो भने यसले के दिन्छ? CaCl2 दिन्छ प्लस NH3 plus H2 है। ल अब चाहिँ यो इक्वेसनलाई ब्यालेन्स गरेर नि लेख्न सक्छौँ हामी है, ब्यालेन्स गरेर लेख्दा पनि हुन्छ, अहिलेलाई यति लेखेर बस्दा पनि हुन्छ, केही फरक परेन है त। ठिक छ। ल सो एमोनिया ग्यास चाहिँ निक्लने रहेछ है। ठिक छ, क्लियर? ल सो अब अर्को क्वेसन हेरौँ है त। सो जानियो। ल हेर त कुन चाहिँ होला। अब यसमा चाहिँ एउटा कुरा तिमीहरूले अस्ति मैले चाहिँ फुल चन्द्रमा मात्रै भनेको छु है, यसमा चाहिँ पुरै हुन्छ, सबै चिज देखिन्छ, माथिको सबै पोर्सनहरू देखिन्छ है, अल अफ the above है। यसरी चन्द्रकलाको जस्तो फेज अफ मुन एपियर होइन, अनि त्यसपछि moon always turns the same face toward the earth र लुनार इक्लिप्स, यो सबै कुराहरू हुन्छ है, तिनटै हुन्छ। मैले चाहिँ अस्ति एउटा मात्र भनिदिएँ, अनि मेन अब तिमीहरूले बुझ्नु पऱ्यो यो चाहिँ अल अफ the above हुन्छ है त। यसमा अस्ति मैले यो मात्र हुन्छ भनेको थिएँ, मैले पछि यसो हेरेँ यो सबै हुने रहेछ है। यसलाई चाहिँ तिमीले करेक्सन गर, ठिक छ, क्लियर? ओके ल अब नेक्स्टमा जाउँ। हेर त, अब हाम्रो यहाँ के सोध्दैछ भन्दाखेरि which of the following bone do not have similar part in bones of hand. हाम्रो जुन हातमा छ नि, हातमा भएको जुन हाडहरू छ नि, त्यसमा कुन चाहिँ पर्दैन भनेर भन्दैछ हेर त। यस, सी पर्दैन है। यो टिबिया, फिबुला यो पनि पर्छ, फ्युमर पनि पर्छ, तर यो पटेला भनेको चाहिँ कहाँ हो? पटेला भनेको नी क्याप है, हाम्रो चाहिँ यो घुँडानेर चाहिँ रहेको हुन्छ, त्यही भएर यो चाहिँ हातमा पर्दैन भनेर लेख्नु पर्यो। ठिक छ, क्लियर? ल ओके, अब नेक्स्ट क्वेसनमा हेर त। अब साउन्ड वेभ कुनसँग चाहिँ हुन्छ भनेर अस्ति हामीले पनि चर्चा गरेका थियौँ, फेरि पनि त्यही क्वेसन छ है, रिपिटेड क्वेसन छ। ल त के होला यसको एन्सर? यस, साउन्ड वेभ केसँग बिलोङ गर्छ? अब साउन्ड वेभ भनेको कस्तो खालको वेभ हो त भन त? लङ्गिच्युडनल वेभ हो कि होइन? हामीले अस्ति लङ्गिच्युडनल वेभ भनेर पढेको हो। र लङ्गिच्युडनल वेभमा अर्को के पनि हामीले भनेका थियौँ लङ्गिच्युडनल वेभलाई, याद छ? भन त के पनि भनेको थियौँ अर्को? यस, मेकानिकल वेभ पनि भनेको थियौँ है, मेकानिकल वेभ पनि भनेको थियौँ। यसैलाई हामी खासमा साउन्ड वेभ भनेको चाहिँ लङ्गिच्युडनल वेभ हुन्छ है, र त्यही लङ्गिच्युडनल वेभलाई नै हामी के भनेर भन्छौँ चाहिँ मेकानिकल वेभ पनि भनेर भन्छौँ है त। ठिक छ, ल अब जाउँ अर्को क्वेसन हेर त, के भन्दैछ, कुन चाहिँ रिलेसन चाहिँ करेक्ट छ भनेर भन्दैछ ओम्स लसँग सम्बन्धित। ओम्स ल, ओम्स लले के भन्छ? भी इक्वल टु आइआर हो किन हो? पोटेन्सियल डिफरेन्स भनेको चाहिँ खासमा कति हुन्छ अरे, के हुन्छ अरे, करेन्ट र रेसिस्टेन्सको चाहिँ प्रोडक्ट हुन्छ भनेर भनेको छ। भी इक्वल टु आइआर अथवा I equal to V by R भन्यो भने कुरा एउटै हो है। यसरी पनि दिन सक्छ रिलेसन। ठिक छ, बुझ्यो? क्लियर छ? ल सकिन्छ है, एकदम सिम्पल खालकै क्वेसन छ, त्यस्तो गाह्रो क्वेसन छैन है त। ओके, अब नेक्स्ट क्वेसन हेरौँ त। Which of the following glass is known as Pyrex glass भनेको छ। कुन चाहिँ ग्लास होला त? यस, बोरोसिलिकेट ग्लासलाई नै हामी के भनेर भन्छौँ? पाइरेक्स ग्लास भनेर भन्छौँ। ए यो याद गर, बोरोसिलिकेट है त। ठिक छ, ल यो ग्लासहरूको बारेमा त मेटेरियल्स युज इन डेली लाइफमा तिमीहरूले पढ्यौ नै होला थ्योरीमा है, यो कुराहरू बुझ्नु पर्यो। Okay, which of the following is not sensory nerve भनेर भनेको छ। कुन चाहिँ होला त सेन्सरी नर्भ, कुन चाहिँ होइन होला भनेर भन्दैछ है यहाँ, भन त। यसो याद गर त। अब सेन्सरी भन्ने बित्तिकै सेन्स अर्गानसँग सम्बन्धित छ भनेर बुझ्ने है। सेन्सरी भनेको सेन्स अर्गानसँग भनेको हाम्रो सेन्स अर्गानहरू के के हो भन त? I, year, knows हो, टङ र अर्को के हो त?
स्किन।
स्किन हो कि नै हो। ल अब यहाँ यो हो भने अडिटोरी भनेको के हो? अडिटोरी भन्नुको मतलब यो चाहिँ हियरसँग सम्बन्धित छ, हियर सुन्ने है त, here year यसरी याद गर्ने है त, here year. ल हेर, कान पनि छ, हियर पनि छ, सुन्ने पनि छ। हेर कानले के गर्ने रहेछ? सुन्ने रहेछ। ठिक छ। अब अल्फ्याक्ट्री भनेको चाहिँ यो चाहिँ केसँग सम्बन्धित छ भन्दाखेरि नोज है त, नोजसँग है। अप्टिक भनेको चाहिँ देख्ने, हामीले चाहिँ केही कुराहरू हेर्न पर्यो भनेपछि यो चाहिँ आईसँग सम्बन्धित छ हो। भनेपछि हेर त, यो तिनटै नर्भ्सहरू चाहिँ सेन्सरी अर्गानसँग चाहिँ कनेक्ट भएको रहेछ कि रहेछ त, सेन्ससँग चाहिँ कनेक्ट भएको रहेछ कि रहेछ त, र छ हो। भनेपछि बाँकी रह्यो कुन चाहिँ? मोटर नर्भ। यो चाहिँ हामीले सेन्सरी नर्भ होइन भनेर याद गर्नु पर्यो। अब सेन्सरी किन भनेको भन्दाखेरि यसकै कारणले हामी बाहिरका भएका विभिन्न वस्तुको सेन्स लिन सक्छौँ, जस्तै कि आँखाले हेर्ने होइन, हेरेर वस्तुहरू के छ भनेर थाहा पाउन सकिन्छ। कानले के गर्छ? सुनेर हो। नाकले के गर्छ? सुँगेर। यसरी चाहिँ बुझ्नु पर्यो। ठिक छ, क्लियर बुझ्यो?
सकिन्छ नि याद गर्न। ल ओके, भाइरसलाई किन चाहिँ अब्लिगेटरी प्यारासाइट भनेर भनिन्छ भनेर भनेको छ। किन होला त? किनभने प्यारासाइट भन्नुको मतलब नै के हो भन्दाखेरि अरूमा भर पर्ने क्या, खानाको लागि अरूमा भर पर्ने है। त्यही भएर चाहिँ हामीले भाइरसलाई अब्लिगेटरी प्यारासाइट भनेर भन्छौँ है त। किनभने उनीहरू पूर्ण रूपले अरूमै भर पर्छन् आफ्नो खानाको लागि है। त्यही भएर अब्लिगेटरी प्यारासाइटको रूपमा हेर्ने, ठिक छ। ल ओके, अब non metal have electronegative property because भनेर भनेको छ। किन होला non metal have electronegative property किन हो भन त? नन मेटल भन्ने बित्तिकै के के कुरा बुझ्नु पर्यो भन त? सो क्लोरिन के हो भन त? कस्तो खालको इलेक्ट्रोपोजिटिभ कि इलेक्ट्रोनेगेटिभ? र अब यहाँ एउटा दुईटा इक्जाम्पलबाट बुझाउँछु। जस्तै कि मैले NaCl लिएँ हो, सोडियमलाई हेरौँ त, यसको इलेक्ट्रोनिक कन्फिगुरेसन हेरौँ यसो। यो भयो, यहाँ न्युक्लियस छ, यहाँ दुईटा इलेक्ट्रोन छ। ल यसलाई न्युक्लियस मानौँ, ठुलोलाई सजिलो हुन्छ बुझ्न हैन। यस्तो खालको यो न्युक्लियस छ, यहाँ दुईटा इलेक्ट्रोन छ हो, यहाँ कतिवटा छ? 8वटा इलेक्ट्रोन छ। हो। अनि अब अर्को एउटा बाहिर हुनु पर्यो कि परेन? पर्यो हो। 8 2 10 1 11। ल अब यसले के गर्छ? सोडियमले के गर्छ? सोडियमले एउटा इलेक्ट्रोन छोड्छ। एउटा इलेक्ट्रोन छोडेर ऊ चाहिँ के हुन्छ? Na plus हुन आउँछ है। यसले दियो, यसले दिएर चाहिँ प्लस भयो, Na plus भयो। त्यस्तै सिएललाई हेर्ने हो भने यहाँ दुईटा हुन्छ, यहाँ 8वटा हुन्छ र यसमा 8वटा हो, र 7वटा है, सरी 7वटा, अनि एउटा लिएर 8वटा बन्छ। भनेपछि यसमा कतिवटा छ? 7वटा छ। भनेपछि एउटा यसले लिने हो, एउटा यो चाहिँ इलेक्ट्रोन यसले लिने हो कि होइन? एउटा लिएपछि अनि यो चाहिँ अक्टेट पुरा हुन्छ। भनेपछि एउटा लिँदाखेरि यो चाहिँ के आयनमा चेन्ज हुन्छ? Cl minus आयनमा चेन्ज हुन्छ हो। भनेपछि यसरी Cl minus आयनमा चेन्ज भयो भने होइन है, Cl minus भनेको अब यो चाहिँ मेटल नन मेटल हामीले हेर्दैछौँ हो। सो अनि यसरी हेर्दाखेरि अब मेटलहरूले के गर्छन् त भन त है। सो अब यहाँ अहिले हामीलाई सोधेको चाहिँ नन मेटलको कुरा हो है, नन मेटलको कुरा सोध्दैछ। भनेपछि यसले के गर्छन्? इलेक्ट्रोन गेन गर्ने हो कि होइन? हो, इलेक्ट्रोन गेन गरेको हो कि होइन? क्लोरिनले हेर त चाहिँ इलेक्ट्रोन गेन गरेको हो कि होइन? हो, किनभने क्लोरिन त नन मेटल हो, यो मेटल यो नन मेटल छ हो। यसरी हेर्दाखेरि यसले चाहिँ इलेक्ट्रोन गेन गरेको छ कि छैन? छ। भनेपछि अप्सन नम्बर सी चाहिँ करेक्ट एन्सर भनेर लेख्ने, बुझ्ने है त। ठिक छ, क्लियर? ल अब जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनमा के छ यसो हेर त, तलका मध्ये कुन उपकरणले पास्कलको नियम अनुसार काम गर्छ भनेर भन्छ। ल त के होला यसको उत्तर? पास्कलको नियम अनुसार काम गर्ने के हो त? ल हामीले सबैलाई थाहा भएकै कुरो, कण्ठै भएको कुरो हो, चाहिँ सबैले जानेको कुरा है, एकदम सजिलो कुरा। यस, हाइड्रोलिक ब्रेक है त। भोल्टामिटरले भोल्ट नाप्छ, ल्याक्टोमिटरले के नाप्छ भन त?
Purity of milk.
Yes, purity of milk. Milk कतिको यसले के नाप्छ? Purity of milk. यसले चाहिँ हाम्रो चाहिँ उसमा घरमा विद्युत कति भोल्ट चाहिँ छ त, आइरहेछ त भनेर भोल्ट नाप्छ हो। र क्यालोरिमिटरले के नाप्छ भन त? क्यालोरिमिटर के नाप्ने हो खासमा?
टेम्परेचर।
यस, टेम्परेचर नाप्छ, कति टेम्परेचर छ है। ल, यसरी बुझ्नु पर्यो। क्लियर? सकिन्छ है। ल, अर्को क्वेसन हेर्न त, which of the following works as producer in ecosystem? ल, हाम्रो चाहिँ इकोसिस्टममा प्रोड्युसरको रूपमा काम गर्ने कुन चाहिँ हो, के हो भनेर सोध्दैछ। के होला? यहाँ यो अप्सन यत्तिकै दिएको छ, यो अर्कै पेटिटोफाइट्स अथवा केही राखेर दिनुपर्छ है। यहाँ ल्याक्टोमिटर हालिदिएको छ, प्रिन्ट मिस्टेक भएको हो। ल, सो यसलाई चाहिँ हामी के भनेर भन्छौँ? एल्गी भनेर भन्छौँ है। हाम्रो प्रोड्युसरको रूपमा है, प्रोड्युसर भनेको अब ग्रिन प्लान्ट भनेर भन्छौँ नि। अब अल्गी कस्तो हुन्छ त? ग्रिन हुन्छ हो। यसले यसबाट नै अब यो जुन एल्गी छ यसैलाई फिड गर्छन् है अरू चाहिँ साना साना जीवजन्तुले, अनि त्यो जीवजन्तुलाई फेरि अर्को त्योभन्दा ठुलोले चाहिँ खान्छन् र यसरी चाहिँ एउटा चाहिँ इकोसिस्टम चलिरहेको हुन्छ है त। यसरी बुझ्नु पर्यो, ठिक छ। ल, नेक्स्ट क्वेसन हेरौँ त। Okay, specific heat capacity of water is 4200 joule per kg degree Celsius चाहिँ भन्नुको मतलब के हो भनेर सोध्दैछ। के होला त यसको अर्थ? यस, अब यहाँ हेर त, स्पेसिफिक हिट क्यापासिटीमा हामीले के बुझ्छौँ? क्यू इक्वल टु एमएसडिटी। जहिले पनि रिलेसनबाट हेर्ने है, जहिले पनि रिलेसनबाट हेर्ने हामीलाई सजिलो हुन्छ। एस भनेको क्यू बाई एमडिटी हो। क्यू भनेको के हो? हाम्रो हिट इनर्जी हो, यसको युनिट जुल। अनि त्यसपछि मासको युनिट केजी हो र टेम्परेचर डिटी भनेको चेन्ज इन टेम्परेचर हो, यसको युनिट डिग्री सेल्सियस हो। यो हाम्रो चाहिँ युनिट हो। अब 4200 joule per kg degree Celsius specific heat capacity छ भन्नुको मतलब के हो भन्दाखेरि पानीलाई हैन 1 डिग्री सेल्सियस टेम्परेचर बढाउन हैन, कस्तो खालको पानीलाई? 1 केजीको पानीलाई, 1 केजी प्योर वाटरलाई, शुद्ध पानीलाई 1 डिग्री सेल्सियस तापक्रम बढाउनको लागि जुन 4200 जुल इनर्जी चाहिँ हिट इनर्जी चाहिन्छ हो, त्यही अर्थ चाहिँ स्पेसिफिक हिट क्यापासिटीले चाहिँ राख्छ है। 4200 जुल पर केजी भन्नुको मतलब 1 केजी वाटरलाई 1 डिग्री सेल्सियस तापक्रम बढाउनु जति हिट इनर्जी चाहिन्छ नि, त्यो नै के हो त? स्पेसिफिक हिट क्यापासिटी हो अहिले वाटरको लागि। अब 800 आइदियो भने के कुरा बुझ्नु पर्यो? 1 डिग्री चाहिँ बढाउनु पर्यो कुनै सब्सटेन्सको, अब स्यान्ड देला होइन, अथवा आइस देला, जेसुकै देला होइन, गोल्ड देला, जे पनि हुनसक्छ हो। कति टेम्परेचर चाहिन्छ त भन्ने कुरा मात्रै हेर्ने हो, ठिक छ, क्लियर? सो अहिलेको हाम्रो एन्सर के भयो त? जहिले पनि यो छुट्नु भएन है। यहाँ हेर त, जस्तै कि 1 डिग्री सेल्सियस तापक्रम बढाउन 4200 जुल भनेको छ हो यसमा, हेर क्या, हो कि होइन? छ नि त, छ नि, कुरा त छ, 1 डिग्री नै हो बढाउने, तर यहाँ चाहिँ कति बढाउने कति चाहिने हो भन्ने त छैन नि त। हेर त यहाँ चाहिँ, हेर त यहाँ आइसको छ, 1 केजी आइस छ, टेम्परेचर दिएको छ त छैन, यहाँ टेम्परेचर दिएको छैन, यसमा के दिएको छैन? मास दिएको छैन हो। त्यही भएर मास र टेम्परेचर दुइटै चाहियो है त स्पेसिफिक हिट क्यापासिटीलाई हामीले डिफाइन गर्नको लागि। क्लियर? ल ल अब जाउँ next question. Fossils are found only in भनेर भन्छ। अब
सेडिमेन्ट्री रक।
यस, अब हाम्रो जीवावशेषहरू जे भनेर भन्छौँ, जुन हामी मरिसकेपछि होइन कुनै ठाउँमा हामी गाडियौँ, भने त्यहाँ हाम्रो चाहिँ मासु हाडहरू मा चाहिँ जुन हाम्रो मासु हाडले बनेको शरीर छ त्यसमा मासुहरू कुहिएर जान्छ होइन, त्यो चाहिँ डिकम्पोज हुन्छ, तर हाडहरू चाहिँ यत्तिकै बाँकी रहन्छ। र यदि त्यस्तो खालको बालुवा अथवा चाहिँ त्यस्तो खालको दलदलमा पर्यो र त्यसमा चाहिँ बिस्तारै डिपोजिट हुँदै अरू कुनै चिजले प्रेसर दिँदै जाँदाखेरि चाहिँ एउटा चट्टान बन्छ है, त्यसलाई चाहिँ हामी सेडिमेन्ट्री रक भनेर भन्छौँ। त्यही सेडिमेन्ट्री रकमा चाहिँ हाम्रो फोसिल्सहरू चाहिँ पाइन्छ है त। हामी मरेपछि अथवा कुनै जीव मरेपछि त्यसको चाहिँ कुहिने चिजहरू सबै कुहिन्छ, सड्छ, र नकुहिने कुराहरू जुन हाडहरू छ तिनीहरू चाहिँ सुरक्षित चाहिँ छापको रूपमा होइन, कुनै ठाउँमा छाप बसेको जसरी चाहिँ दुईटा चट्टानको बिचमा बस्छ भने त्यसलाई हामी के भनेर भन्छौँ? फोसिल्स भनेर भन्छौँ है त। ल, सो यसलाई चाहिँ अब सेडिमेन्ट्री रक भनेर बुझ्ने, सेडिमेन्ट्री रकमा मात्रै यो पाइन्छ भनेर बुझ्ने। क्लियर? बुझ्यो? ओके, अब अर्को क्वेसन हेरौँ है त। हामीलाई के दिएको छ? पावर अफ लेन्स दिएको छ हो, 0.5 डायोप्टर। अब फोकल लेन्थ कति होला भनेर भनेको छ। ल, अब के हो त हेर्न त, पावर अफ लेन्स पी दिएको छ 0.5 डायोप्टर हो। फोकल लेन्थ एफ भनेको 1/p हो कि अथवा P equal to 1/f हो कि? हामीले पढेको रिलेसन त यो हो। भनेपछि 1/0.5 कति आयो यो? सो विचार गरौँ त। 2 आयो क्या आएन? सो 2 मिटर। सो यसरी option number C is our correct answer. ठिक छ, क्लियर? बुझियो? बुझियो कि बुझिएन? ल, अब नेक्स्ट क्वेसन हेर त। Which of the following cell is called thrombocyte भनेर भन्दैछ। कुन चाहिँ होला त थ्रोम्बोसाइट भनेको? थ्रोम्बोसाइट चाहिँ कुन चाहिँ हो त? यस, प्लेटिलेट्सलाई हामी थ्रोम्बोसाइट्स भनेर भन्छौँ है। ल, अब रेड ब्लड सेललाई हामी के भन्छौँ भन त, एकजनाले भन त मलाई। आरबिसीलाई हामी अर्को के पनि नाम दिन्छौँ? खोइ त, इरिथ्रोसाइट्स है त। एरिथ्रोसाइट्स है। अनि व्हाइट ब्लड सेललाई हामी के भनेर भन्छौँ? ल्युकोसाइट हो। प्लेटिलेट्सलाई थ्रोम्बोसाइट है, यहाँ थ्राम्बोसाइट भएको छ, थ्रोम्बो है, यहाँ ओ हुन्छ, थ्रोम्बोसाइट भनेर भन्छौँ। ल, बुझ्यो? केही गाह्रो रहेछ त? ल, यो क्वेसन यसो मिलाउ न त, यसो हेरौँ कतिजनाले मिलाउँछ, ट्राई गर त एकछिन। एकदम रमाइलो खालको क्वेसन छ, हामीले 9 क्लासमा पढेको क्वेसन है यो। ल, 1 मिनट म टाइम दिन्छु है त। यो क्वेसन मिलाउनुले इन्ट्रान्समा धेरै कुराहरू मिलाउँछ है। ल त ट्राई गरौँ। सजिलो छ, 9मा पढेको कन्सेप्ट हो। थोरै कन्सेप्ट बुझेको छ भने मजाले गर्न सक्छ।
कति आयो एन्सर? मिलायो कसैले? मिलायो कि मिलाएन? सजिलो छ है, हामीले पढेकै कन्सेप्टबाट सोधेको छ। ल शैलेशले मिलायो जस्तो छ है। एकदमै सजिलो छ है। कतिजनाको मिल्यो? मिल्यो भन्दा पनि कतिजनाले चाहिँ गर्यो? यसो हात उठाएर हेरौँ त कतिजनाले गर्यो गर्नलाई चाहिँ। शैलेशले गर्यो है। ल रेनिसाले पनि गरेछ है, माधवले पनि गरेको, देविनाले पनि गर्यो है, अनिसाले पनि गर्यो। अनिसाले कति निकाल्यो? प्रकृति खड्काले पनि गर्यो। ल ओके, एकदम सिम्पल कन्सेप्ट छ है। अब म बुझाउँछु र गरिदिन्छु है त। ल यहाँ हेर के भन्दैछ भने एउटा बडीलाई, एउटा चाहिँ बडी जसको मास 40 केजी छ, यसलाई चाहिँ मासतिर फालियो अरे क्या होइन। एउटा बडी थियो 40 केजीको, होइन, 40 केजीको एउटा फलामको डल्लो रहेछ, त्यसलाई चाहिँ मासतिर फालियो होइन। मासतिर फालेको कति चाहिँ इनिसियल भेलोसिटी, यहाँ भएको इनिसियल भेलोसिटी, सुरुको भेलोसिटी कति थियो अरे भन्दाखेरि you, initial भेलोसिटीलाई युले जनाउँछौँ हाम्रो, 60 मिटर पर सेकेन्ड थियो अरे हो। ल यति कुरा हामीले सुरुमा बुझ्नु पऱ्यो है त। इनिसियल भेलोसिटी यतिमा चाहिँ हामीले मासतिर फाल्दैछौँ अरे। ल 40 केजीलाई मासतिर फालौँ। अब एसिलेसन ड्यु टु ग्राभिटी जीको भ्यालु हामीलाई दिएको छ, कति छ अरे 10 मिटर पर सेकेन्ड स्क्वायर हो। अनि यु पनि दिएको छ, कति दिएको छ 10 मिटर, सरी हाम्रो 40 केजी दिएको छ हो। अनि एयर रेसिस्टेन्स छैन हेर है, यहाँ एउटा चिज एयर रेसिस्टेन्स चाहिँ लिएको छैन, हावाले यसलाई अवरोध गर्दैन भनेर भनेको छ। अनि टाइम दिएको छ 8 सेकेन्ड हेर है, 8 सेकेन्डमा कति हाइट एटेन गर्छ, जस्तै कि 8 सेकेन्ड ट्राभल गर्दाखेरि यो यहाँ यो कति हाइट चाहिँ यसले मासतिर गएको हो भन्ने मात्रै क्वेसन सोधेको है। हामीलाई सोध्दैछ हाइट है, टाइम 8 सेकेन्ड दिएको छ, हाइट हामीलाई थाहा छैन। अब हामीसँग एउटा फर्मुला छ, त्यो फर्मुलाको युज गर्ने बित्तिकै आइहाल्छ। हामीसँग हाइट निकाल्ने फर्मुला भनेको UT plus 1/2 GT square गर्छौँ होइन है। अब यहाँ एउटा कुरा के छ भन्दाखेरि अहिले वस्तुलाई के गरेको छ, तलतिरबाट मासतिर फालेको हो कि होइन? हो, त्यो हो भने हाम्रो यो फर्मुलामा जहिले पनि माइनस टी आउँछ, युटी, किनभने एसिलेसन ड्यु टु ग्राभिटी चाहिँ के हुन्छ यति बेला नेगेटिभ हुन्छ है, UT minus 1/2 GT square हुन्छ हो। अब केही पनि गाह्रो छैन, सबै फर्मुलामा भ्यालु मात्र राख्ने हो। यु भनेको 40 छ इन्टु चाहिँ टी भनेको कति छ, 8 छ हो, minus 1/2 into 10 into T भनेको कति छ, 8को स्क्वायर। ल 4 8 जा 32, 320 माइनस यो र यो काट्यो 5 आयो, अनि यहाँ 64 इन्टु 5। अब यो गर्दाखेरि फाइनल्ली कति आउँछ, 160 मिटर आउँछ है त। सो यसरी चाहिँ हामीले एन्सर निकाल्न पर्यो। एकदम सिम्पल छ है, केही गाह्रो छैन। फेरि बुझ त एकचोटि, हामीले अब्जेक्ट के गर्दैछौँ, तलबाट मासतिर फाल्दैछौँ हो। 40 केजीको वेट छ, 40 केजीको वेट छ, इनिसियल भेलोसिटी 60 मिटर पर सेकेन्डले फाल्यौँ।
अब 8 सेकेन्डमा कति हाइट चाहिँ पार गर्यो क्या? 8 सेकेन्ड चाहिँ यसो घडी हेरेको 8 सेकेन्ड भएछ। 8 सेकेन्डमा चाहिँ कति हाइटमा चाहिँ पुगेछ त त्यो 40 केजीको मास भनेर हामीलाई निकाल्न सोध्दैछ। अब यस्तो बेलामा के गर्ने? पहिला दिएको इन्फर्मेसनलाई चाहिँ हामीले के गर्ने? के गर्ने भन त? ए 60 इन्टु 8 है, मैले यहाँ 40 लेखेको छु, यहाँ 60 छ है, मैले यहाँ उल्टो गरेको छु, यहाँ 40 भने तिमीहरूलाई त्यही भएर त्यहाँ कन्फ्युज भयो होला। यहाँ 40को ठाउँमा यहाँ 60 बनाऊ है त। यहाँ 6 8 जा 48 है, यहाँ चाहिँ 320 हुन्छ। 480 माइनस अब चाहिँ है त। ओके, क्वेसनले भनेको राम्रोसँग एकचोटि फेरि सम्झाइदिन्छु। एउटा मासलाई मासतिर फालियो होइन, 8 सेकेन्ड यसो घडी हेर्दाखेरि 8 सेकेन्ड भएछ, त्यति बेला चाहिँ कति हाइट ट्राभल गरो, कभर गरो भन्ने मात्रै छ है त। यति बेला के गर्ने, हामीलाई दिएको इन्फर्मेसनलाई लेख्ने, जीको भ्यालु, युको भ्यालु, टीको भ्यालु र एच निकाल्नु छ। एच निकाल्न यो फर्मुला युज गर्ने, H equal to UT plus 1/2 GT square हुन्छ। र यति बेला जीको भ्यालु माइनस लिने, किन भन्दाखेरि एसिलेसन ड्यु टु ग्राभिटी हेर है, माथिबाट कुनै अब्जेक्ट तल खस्यो भने जीको भ्यालु जहिले पनि पोजिटिभ हुन्छ, तर हामीले माथितिर चाहिँ कुनै अब्जेक्ट फाल्दैछौँ मुनिबाट है, मुनिबाट फाल्दैछौँ भने चाहिँ त्यति बेला के हुन्छ अरे, जीको भ्यालु नेगेटिभ हुन्छ भनेर बुझ्नु पऱ्यो है त। ठिक छ, क्लियर बुझ्यो? केही गाह्रो छ त छैन है, मैले यहाँ 40 लेखेको छु त्यही भएर तिमीहरूलाई मिस्टेक जस्तो लाग्यो ल। सो एकदम सिम्पल छ है त, सकिन्छ। यस्तो क्वेसन आउन सक्छ है, आएको पनि छ है त, योपालि नै आउन सक्छ, अलिकति झुक्क्याउनु पऱ्यो भने। ल अब नेक्स्ट क्वेसन यसो हेर त। के होला यसको एन्सर हेर है। What will happen if burning magnesium ribbon is introduced into jar with CO2 है। जुन कार्बन डाइअक्साइड ग्यास हामीले निकालेका हुन्छौँ हैन, त्यहाँ चाहिँ त्यो जारमा चाहिँ हामीले बलिरहेको म्याग्नेसियमको टुक्रालाई त्यहाँ खसालिदियौँ भने के हुन्छ? के हुन्छ भन त? यो त पढेको हो त 10 क्लासमा, CO2 को चाहिँ CO2 अरे हाम्रो कार्बन डाइअक्साइड ग्यासको चाहिँ प्रोपर्टीमा पढेको हो होइन, भन त? के हुन्छ? ल एकदम राम्रोसँग सोचेर भन है, यहाँ अप्सनहरू लगो उस्तै उस्तै देखाइदिएको छ है, हेर है अप्सनहरू चाहिँ तिमीहरूलाई झुक्काउने नै राखेको छ। के होला ल यसो चाहिँ मिलाएर हेर त। के हुन्छ? सी जस्तो लाग्यो भन्दा चाहिँ जस्तो लागेर भएन है, ट्याक्कै हुनु पर्यो। के हुन्छ? म्याग्नेसियम रिबनलाई CO2 containing जारमा हामीले हाल्ने हो भने के निक्लिन्छ? के हुन्छ भनेर भन्दैछ है त। यस, म्याग्नेसियम रिबन के हुन्छ? कन्टिन्युसली चाहिँ बर्न हुन्छ भनेर बुझ्ने। ठिक छ।
बुझ्यो? ल, यही कुरा हामीले बुझ्नु पर्यो। ठिक छ। अनि यो अब कन्टिन्युसली बर्न भइसकेपछि खासमा लास्टमा के हुन्छ त भन त? यो बन्दै जाँदाखेरि जुन CO2 को जार छ नि हैन, यहाँ यो जारमा चाहिँ काला काला धब्बाहरू चाहिँ देखिँदै जान्छ हैन। बल्दै जाँदाखेरि कालो कालो चाहिँ धब्बाहरू देखिँदै जान्छ है। बल्न त बल्छ, अनि त्यही चिज चाहिँ केमा चेन्ज हुने हो भन त? एसमा चेन्ज हुने हो, काला काला धब्बाहरू देखिन्छ। अब कस्तो यसको रियाक्सन कस्तो हुन्छ भन्दाखेरि जस्तै कि CO2 र Mg हैन, यसलाई चाहिँ यहाँ यो म्याग्नेसियम रिबन तातिरहेको छ, यसलाई चाहिँ लाँदाखेरि MgO plus carbon यो चाहिँ देखिन्छ है। सो कन्टिन्युसली यो बर्न हुन्छ र केही समयपछि अब निम्न त निम्निहाल्छ। निम्दाखेरि चाहिँ के रहन्छ भन्दाखेरि कालो खालको धब्बा देखिन्छ। ठिक छ। ल, पुङ्केसरको समूहलाई के भनिन्छ भनेर भन्दैछ। पुङ्केसर भनेको स्टामिन। यस, यो त सबैले मिलाउने हो। के छ, के भनिन्छ होला? यस, यो पुङ्केसर भनेको के हो, मेल हो कि फिमेल हो भन त? मेल हो कि फिमेल हो? हाम्रो जुन फ्लावरमा हुने मेल फिमेल हुन्छ, क्यालेक्स कोरोला हुन्छ हो। अनि मेल फिमेल यो दुईटा चाहिँ ग्यामेट रहेको हुन्छ, त्यसमा मेल हो कि फिमेल हो पुङ्केसर भनेको? एन्ड्रोसियम। यस, अफ ग्रुप अफ स्टामिनलाई हामी के भन्छौँ? एन्ड्रोसियम भनेर भन्छौँ है त। सो मेल भनेर भन्छौँ, मेल ग्यामेट। फिमेल ग्यामेटलाई के भन्छौँ?
जाइन्ट र स्पर्म।
गाइनोसियम भनेर भन्छौँ कि भन्दैन? भन्दैनौँ? बुझ्यो? एन्ड्रोसियम र गाइनोसियम यही दुईटा चिज हो कि होइन? ल, यसरी बुझ्नु पर्यो है त। ओके, ल अब the microscopic free floating green plants on the water भनेर भनेको छ है। पानीमा चाहिँ एकदमै फ्री रूपमा चाहिँ चल्ने microscopic free floating green plants on surface water is called भनेर भन्दैछ हेर है। एकदम चाहिँ चल्ने, पानीमा चल्ने के भन्दैछ? ग्रिन प्लान्ट भन्दैछ। तिमीहरूले देखेको पनि होला यसो चाहिँ हेर्दाखेरि। अब माइक्रोस्कोप भनेको सूक्ष्म, हामीले सूक्ष्म दर्शक यन्त्रै लाउनुपर्छ, जस्तै कि अब माइक्रोस्कोप नै लाएर हेर्ने हो यसको लागि। त्यो चाहिँ हाम्रो तैरिरहेको सर्फेस वाटरमा त्यो चाहिँ फ्लोट भइरहेको देखिन्छ होइन। त्यसलाई चाहिँ अब के भनेर भनिन्छ, यसको नाम चाहिँ के हो भनेर सोधेको छ। त्यसलाई के भनिन्छ? यसलाई हामी फाइटोप्ल्याङ्क्टन भनेर भन्छौँ है, फाइटोप्ल्याङ्क्टन है। त्यो कुरा हामीले बुझ्नु पर्यो। ल, अब फाइटो भनेको खासमा के हो त भन त? फाइटोप्ल्याङ्क्टन भनेको प्लान्ट हो नि त र म सबैको एक्सप्लेन गरिदिन्छु। ल, फाइटोप्ल्याङ्क्टन भनेको चाहिँ हेर है, त्यस्तो खालको चाहिँ अर्ग्यानिजम जुन चाहिँ पानीमा हुन्छ र त्यो चाहिँ अब साल्ट वाटरमा पनि हुनसक्छ होइन, फ्रेस वाटरमा पनि हुनसक्छ। त्यो चाहिँ एकदम माइक्रोस्कोपमा राखेर मात्रै देखिने खालको हुन्छ है। त्यो कुरा हामीले बुझ्नु पर्यो। यो चाहिँ प्लान्ट्स हो है। अनि जू प्ल्याङ्क्टन, जू प्ल्याङ्क्टन भनेको चाहिँ यो चाहिँ खासमा के हो त भन्दाखेरि एनिमल्स हो है। जेडो भने जू, फाइटो भनेको चाहिँ प्लान्ट भनेर बुझ्छौँ है। यही वर्ड अगाडिको वर्डबाट आएको हो, अरू केही पनि फरक छैन। जू भनेको एनिमल, यो चाहिँ एनिमल भयो, यो प्लान्ट्स है त। यसरी बुझ्ने, बुझियो? बुझियो कि बुझिएन? अब अर्को जाउँ सुप्रो। ल, सो ओके, सुप्रोप्लाङ्टन। अब मेनली हामीले प्लान्ट पानीमा त के हुन्छ कि प्लान्ट हुन्छ कि एनिमल हुन्छ हो, त्योभन्दा बाहेक के हुन्छ त? अरू अरू केही हुन्छ र? हुन्छ? हुँदैन है। यो चाहिँ यो मिनिङ चाहिँ यत्तिकै राखिदिएको मात्रै हो है, सुप्रोप्लाङ्टन चाहिँ है त। ल, मेन तिमीहरूलाई सोध्ने भनेको पानीमा बस्ने माइक्रोस्कोपिक फ्री अर्गानिजम के हो होइन, चाहिँ फ्री अर्गानिजममा अब मेन भनेको प्लान्टबाट सोध्यो भने, प्लान्ट सोध्यो भने होइन है, प्लान्ट सोध्यो भने फाइटो, अनि एनिमल सोध्यो भने जू प्लाङ्टन भनेर सोध्छ, त्यति हो है, अरू सोध्दैन। किनभने पानीमा हुने त त्यही हो कि जनावर हुन्छ कि प्लान्ट हुन्छ हो। ल, अब यहाँ the disease transmitted by Culex mosquito. के होला त? क्युलेक्स र एनाफिलेक्स भन्ने हुन्छ है, क्युलेक्स मस्किटोले। यसलाई चाहिँ के भनेर भन्छौँ डिजिज? यसले चाहिँ के के गराउँछ क्युलेक्सले? यस, मलेरिया होइन है, मलेरिया होइन, यसले चाहिँ के गराउँछ? इन्सेफ्लाइटिस गराउँछ भनेर बुझ्नु पर्यो है। अब यो चाहिँ कस्तो खालको मस्किटो हो भन्दाखेरि हाम्रो घरहरूमा आउने मस्किटो हो नि त होइन। Large group of mosquito, Culex अन्तर्गत चाहिँ लार्ज ग्रुप अफ मस्किटो राख्छौँ, जसलाई चाहिँ के पनि भनेर भन्छ, हाउस मस्किटो भनेर भन्छौँ होइन। जसले चाहिँ के के गराउँछ भन्दाखेरि यो इन्सेफ्लाइटिस गराउँछ है। अब यसमा चाहिँ जापानिज इन्सेफ्लाइटिस भन्ने छ है, ठिक छ। हो, यो चाहिँ रोग गराउँछ। अनि मेन भनेको अब हामीलाई टोक्ने मस्किटो भनेको कुन हो भन त? मेल हो कि फिमेल हो? हामीलाई कुन मस्किटोले टोक्छ? यस, हामीलाई प्रायः जसो फिमेल मस्किटोले टोक्छ है त, ठिक छ। अब फिमेलहरू अलिकति ठुला हुन्छन् मेल मस्किटो भनेर भन्दाखेरि है। ल, अनि हाम्रो यो डेङ्गु गराउने सानो खालको मस्किटो हुन्छ नि, त्यसलाई के भनेर भन्छ भन त? के भनेर भन्छौँ? सानो खालको अहिले डेङ्गु सारिरहेछ नि, यस एडिस एजिप्टाई भनेर भन्छौँ है त। एकदमै सानो खालको, सानो तिमीहरूले देखायो होला, दिउँसो मात्रै सक्रिय हुन्छ, दिउँसो मात्रै आउँछ है। तिमीहरू अहिले अब डेङ्गुको प्रकोपबाट बच्नु पऱ्यो है, झुलहरू हालेर बस्ने, यसो फुल बाउला भएका लुगाहरू लाएर बस्ने, तिनीहरूले टोकेकै थाहा हुन्न क्या दिउँसो, ठिक छ। ल, ओके। अब हाम्रो मेन मस्किटोको टाइप्सहरूमा हेर है, राम्रोसँग हेर, म भनिदिन्छु।
एउटा क्युलेक्स मस्किटो भइहाल्यो होइन, अर्को एनाफोलिस भइहाल्यो है, ठिक छ। अनि अर्को एडिस एजिप्टाई भन्ने हुन्छ, यो चाहिँ डेङ्गु सार्नेवाला है, मेल फिमेल र यो डेङ्गु सार्नेवाला मस्किटो हुन्छ, ठिक छ। त्यही हो। मलेरिया सार्ने चाहिँ जुन यस्तो छ, मलेरिया भनेको चाहिँ मेनली एनाफोलिस मस्किटोले गर्दाखेरि नै लाग्छ होइन, मलेरिया लाग्ने। अनि अब मेल मस्किटोले त टोक्दैन हेर है, अनि फिमेलले टोकेर लाग्ने हो मेनली है हामीलाई। अनि त्यो हो। अब डेङ्गुको लागि एडिस एजिप्टाई भइहाल्यो होइन। अनि अब डेङ्गुको लागि टोक्ने भनेको, हामीलाई टोक्ने भनेको चाहिँ यस्तो हो, मेलले चाहिँ यस्तो हो, अब मेन बच्चाको जन्माउने, बच्चा चाहिँ ग्रोथ गर्ने, अन्डा पार्ने काम कसले गर्छ भन त? अन्डाको काम कसले गर्छ? फिमेलले गर्छ नि त। त्यसको लागि रगत चाहिन्छ क्या उनीहरूको शरीरमा चाहिँ, फ्रेस ब्लड, हाम्रो जुन ब्लडहरू लिन्छ नि, त्यसबाट चाहिँ उसले के गर्छ? बच्चा जन्माउँछ है। त्यो त्यही त्यो लिएको न्युट्रिएन्ट्स, हाम्रो रगतबाट लिएको न्युट्रिएन्ट्सको हेल्पबाट उसले चाहिँ आफ्नो सन्तान चाहिँ जन्माउने, डाँडा काँडा ढाक्ने है, सबैलाई चाहिँ दिनकै बिहेको झल्को देखाइदिने है, बाजा बजाउँदै आउँछन् टक्क लाएर है, हो त्यो कारण हो भनेर बुझ्नु पऱ्यो है त। अनि मेलहरूले चाहिँ यो फ्रुट्सहरूमा मात्रै हुन्छ, फ्रुट्सहरू खान्छ मेल मस्किटोले, फ्रुट्सहरूमा हुन्छ। अनि यो फिमेलहरू चाहिँ हामीलाई चाहिँ माया गर्न, किस गर्न आउँछन् है त। ल यही भनेर बुझ्नु पऱ्यो, ठिक छ। ल सो अब यो सेटमा भएको क्वेसनहरू यति नै हो है। ल हामीले 61 देखि एराउन्ड 65 सम्मको लगभग सबै क्वेसनहरू हेऱ्यौँ है त। त्यो क्वेसन हेऱ्यौँ। अब भोलि म अर्को सेटबाट सजिलो क्वेसनहरू ल्याउँछु है। ठिक छ, भोलि पनि पढौँला अलिकता बिस्तारै बिस्तारै है। मेरो घाँटी ठिक छैन, त्यही भएर मैले यहाँ धेरै तिमीहरूलाई चिच्याएर पढाउनु पाएको छैन, बिस्तारै पढाइरहेको छु, एकदम स्लो मोसनमा, थोरै थोरै है त। टेन्सन नलिएको, हामी भोलि पर्सि पनि पढ्छौँ। सुनिताले नर्सिङको पिडिएफ पाएन, मैले पठाइदिइसकेको छु, अगाडि नै पठाइदिएको छु। डेबिनासँग एकचोटि कन्ट्याक्ट गर है। डेबिना,